एकदमै एकदम गाह्रो आहा। अनि किन त नि जान दिनदिनै भोमिट गर्ने, सबै कुरा खाने पर्छ। यो गुन्द्रुक छ, ए लक्ष्मी भाउजूहरूलाई पनि लगिदिनुपर्छ। यहाँ छ, यहाँ छ, त्यहाँ छ है। थाहा पाइएन, अब चेक सेक गरेपछि नै थाहा हुन्छ सबै कुरो। के हो यो औषधिको भाँडो? म त यति धेरै, ओहो, के मिठो आएन? हँ, के खानुहुन्छ त नि मिठो हुने कुरो? भ्यू देख्न सक्नुहुन्छ, यो कता छ भन्नु होला। अनि यहाँ चाहिँ एकदमै दामी भ्यू छ। चितवनमा बस्ने मान्छेलाई मात्रै थाहा कि यस्तो हुने भनेको यहाँको भ्यू होइन। चितवनमा कति भयो बस्नु भएको, जाडो गर्मी कति भयो बस्नु भएको, त्यति उहाँहरूलाई थाहा कि यहाँ। ए चितवन होइन, नगलपरासी, नगलपुर, नगलपुर हो कि के? अनि त्यहाँ चाहिँ के हुन्छ, सबैभन्दा पहिला भ्लग चाहिँ स्टार्ट गरौँ, गरिनँ भने फेरि मैले गाली खान्छु। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते everyone, welcome back to our new vlog, another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। अनि रुवा लाएर एकदमै बिजोग भएको छु म चाहिँ। हजुरहरू के कस्तो हुनुहुन्छ, हजुरहरूको ठाउँ कहाँदेखि हो भनिदिनु होला। अनि कहाँदेखि कतिको जाडो छ, अनि हजुरहरूलाई बिरामी भएको छ कि छैन, हजुरहरू सबै भनिदिनु होला है। अनि म चाहिँ यस्तै, हाम्रो घरमा त एकदमै बिरामी मान्छे मात्रै हुनुहुन्छ होइन, किनभने कसैलाई रुवा लाउने, कसैलाई के हुने, कसैलाई के हुने, यस्तो चिसो छ नि यहाँ होइन। अनि यहाँ त बस्नै सकिनँ, यहाँ म बस्नै सक्दिनँ। अनि यो चाहिँ हाम्रो मन्दिर छ यहाँ चाहिँ होइन। अनि सो फर्स्ट अफ अल त many many happy returns of the Nitu दिदी होइन। हजुरलाई बर्थडेमा आउन पाइनँ, आउन खोजेको थिएँ तर आउन पाइनँ, एकदमै मन दुखेको छ मेरो चाहिँ। के छैन, मलाई आशा छ हजुरले चाहिँ मलाई पछि चाहिँ हो, पछि चाहिँ मलाई पार्टी दिनुहुन्छ आफ्नो छुट्टीतर्फबाट। फेरि गिफ्ट ल्याउनुपर्छ, गिफ्ट ल्याउँदिनँ है त्यो बेला हजुर कि होइन। अनि यहाँ चाहिँ म तल चाहिँ के अरे घरमा आइसकेको छु है। अनि यहाँ चाहिँ एकजना हुनुहुन्छ, यहाँ टिभी हेर्दै बस्ने मान्छे हुनुहुन्छ। अनि हाम्रो मम्मी, हेलो मम्मी, हेलो, के छ, के छ, के खाँदै हुन्छ नि हजुरले? हजुर, दालको रस खाँदै बस्नु आहा। अनि हाम्रो मम्मीले यहाँ हेर्नु न, यो के हो भन्नु होला, यो चाहिँ घिउ हो है, घिउ। हाम्रो मम्मीले फेरि उहाँ पनि घिउ निकाल्नुहुन्थ्यो, यहाँ भैँसी नहुँदा पनि घिउ निकाल्नु आहा, अनि निकालिराख्नु आहा। अनि यो खाना पकाएको हो, तरकारी खै त नि, यही खाने तरकारी के हो यो? न्युरो? ठिक छ। कहाँ किनेको हिजो? हिजो किनेको? कहाँ त नि? ल्याइदिनु भएको कसैले? ए, दुध लिनु जाँदा ल्याउनु भएको अरे। अनि यो घिउ देख्न सक्नुहुन्छ, यो कता छ भन्नु होला। अनि यहाँ चाहिँ एकदमै दामी घिउ छ। यो चाहिँ कुराउनी यस्तो दामी हुन्छ भन्छ, तर मन पर्दैन कि कुराउनी चाहिँ होइन। हल्का उ भएको छ, रुवा लागेको छ। अनि मम्मीलाई पनि उ भएको छ। यहाँ त पानी पऱ्यो क्या हो यस्तरी? सो पानी पऱ्यो जस्तो छ यता चाहिँ। अनि ओहो, यहाँ त मिठी छ त। तिम्रो हो र? क्या? खुब। अरे खुब। अरे। अनि अब चाहिँ म यतै वरिपरि बस्छु अनि भेट्छु एकछिन। सो गाइज, अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्नु होला। म चाहिँ यही हालतमा जाँदैछु है। कहाँ जाँदैछु भन्नु होला, मम्मीलाई चाहिँ औषधिको लागि औषधि लिन चाहिँ जाँदैछौँ। अनि उसलाई चाहिँ किन लाने मम्मी? ऊ एक्लै जतिखेर पनि हामीसँगै जाने जाने भन्छन्, जाने लानै पर्यो। होइन? के भएको छ हजुरलाई? हजुर?
टाउको दुख्ने, ज्वरो आउला जस्तो भयो, पेट दुख्यो। उभिनै भएन। आँखा हेर्नै भएन।
ग्यास्ट्रिकले पक्कै हो। सो अनि अब चाहिँ जानुपर्ने हुन्छ है। त्यहीँ तल हस्पिटल हो। के हिँड्दै जाने हो र? हिँड्दै जानुपर्ने हुन्छ वहाँ तल जाने। सो निक्लेपछि नै अब भेटौँ न, किनकि एकदमै जाडो छ फेरि बाहिर। ओहो, चिसो छ है। गाइज, अब चाहिँ हामी हस्पिटल लाग्यौँ। यहाँ एकजना दुईजना बिरामी। मलाई चाहिँ के भएको छैन, रुवा मात्रै लागेको छ, घाँटी हल्का दुखेको मात्रै हो। के भन्नु अरे? के मिठो आएन? हँ?
के खानुहुन्छ त नि मिठो हुने कुरो? हाम्रो उनलाई चाहिँ केही मिठो भएन अरे होइन, एकदमै मुक्ति त बनाएको अरे क्या है। तिमीलाई पनि त्यस्तै भएको थियो? हजुर अरे। अनि त्यहाँ हस्पिटल गएर चाहिँ अनि फर्किनुपर्छ, के कस्तो भएको सबै चेक गरेर चाहिँ फर्किनुपर्छ है त। सो गाइज यहाँ हस्पिटल पनि आइयो। मम्मीलाई चाहिँ ज्वरोहरू यहाँ चाहिँ हुनुहुन्छ मम्मी चाहिँ। अनि एक्कासी के भएको थाहै छैन, यी यहाँ यसरी बसिरहेको छिन्, म यहाँ बसिरहेको छु, के कस्तो हुन्छ सबै कुरो अब थाहा पाइएन। अब चेक सेक गरेपछि नै थाहा हुन्छ सबै कुरो होइन। यहाँ हरियाली हेर्नु त, आमामामामा यस्तो छ यहाँ। अनि के भएर रहेछ मम्मी? ग्यास्ट्रिक है। के काने ठुलै भयो भनेर ऊ भयो लास्टमा ग्यास्ट्रिक। अनि यता यस्तो रमाइलो देख्न सक्नुहुन्छ। त्यो औषध दिन्न हेर, औषधि फेरि यति धेरै छ, यति धेरै छ, यति धेरै छ। मम्मीलाई यो भएको रहेछ भनेर पनि, हँ?
कति दिन भयो खाना नरुचेको।
मम्मीलाई यो भएको रहेछ भनेर नि के अरे बयान गर्न सकिन्न कि हुन्छ नि जस्ट।
बमिट गरेको ज्वरै आएको।
हँ?
बमिट गरेको।
बमिट त गर्नुहुन्छ खुबै, दिनदिनै बमिट गर्ने, यी सबै कुरा खाने, ग्यास्ट्रिक भएपछि केही पच्छ त कसैले? केही पच्दैन। त्यसैले अब खाना खाने बेला हजुरहरूले फेरि किन समोसा खाएको भन्नु होला, समोसा त देख्नु भएको छैन। फेरि यहाँ हेर्नु हातमा समोसा लिएर हिँड्नु आहा। पहिला खोल्याउनु।
मलाई होइन, मलाई होइन कि।
ए हजुरलाई होइन, खोल्याउनु न औषधि। ए यहाँ त पैसा नै रहेछ गाइस, यति धेरै यहाँ त। यो औषधि हो कि के हो यो औषधिको भाँडो होइन त यति धेरै। ओहो के के को औषधि यत्रो। लौ न लिन। अनि अब चाहिँ हामी घर जाने हो, घर गएर चाहिँ के कसो हुन्छ हजुरहरूलाई देखाउँला अनि भेटौँला है त। हस्। सो गाइस घर पनि आयो। सो मम्मीको चाहिँ औषधि यस्तो छ यी, खाली पेट खाने मात्रै हो अहिले खाने,
खाली पेट खाने। अरू खानु।
अरू होइन अहिले खाने। सो औषधि खाइछिन्, यत्रो यत्रो औषधि ल्याएर खाने अनि ग्यास्ट्रिक गर्ने बस्ने, के गर्नु जिन्दगीमा। यस्तै छ, तरकारी पनि बनाएको छैन, के खाने हो अब है। यहाँ चाहिँ
गर्न सकेको छैन मैले।
दुध छ, त्यही भएर त समोसा खाने भनेको। अब समोसा खाएर आएको छौँ, तातो तातो खाने हो। अहिले त खानुहुन्न है? ए खानुहुन्न खुबै।
5 वर्षको समस्या खान्छ।
अहिले खुबै यत्रो किन ल्याएको त नि, के खानु ल्याएको यो समोसा? मलाई फेरि मनै पर्दैन कि किन हो किन मनै पर्दैन। मैले चिया पनि खाएको छैन, मेरो लागि चिया चाहिँ तताउनु पर्ने हुन्छ। यी यत्तिकै छ कि चिया होइन, कालो चिया बिहान उठेर खाएको छैन, सिधै गइयो हस्पिटल गइयो आइयो, बिहान नउठिकन खाएको छैन। ऊ यो त फेरि गम गम्ती पारी भएछन् एकजनाले होइन। ठिक छ, खाने जन्मेका हौ खाऊ होइन, खाइन्छन्। अब हामी पनि खान्छौँ एकछिन, अनि खाना खाने बेला ट्याक्कै एकछिन भेट्छौँ है हजुरहरूको माझमा। ओके सो गाइस अब चाहिँ यत्तिकै बस्दा बस्दा एकदमै झ्याउ लागिसक्यो है। खाना खाने बेला पनि भएन क्या हो भनेको के, 1 बजिसक्यो आज चाहिँ खाना खाने बेला।
1 बजिसक्यो है आज त।
यहाँ यत्रो भाँडा छ, मलाई माझ भन्नुहुन्छ, मलाई झ्याउ लाग्यो यसलाई। कहाँ माझ यस्तो हो फोहोरो, कहाँ माझ छ अहिले?
माझ म कपडा सुकाउनु चिसो धेरै चिसो बेला।
ल म कपडा सुकाउन जान्छु नि त।
जाऊ।
कतिखेर
त्यहाँ भएको चिसो हो।
कहाँ भएका त?
तिम्रा।
त्यो सबै सुकिसकेको छ, सुकिसकेको छ, त्यो सबै सुकिसकेको छ, एकदमै धेरै छ कि फेरि कपडा पनि थोरै भए त हुन्थ्यो नि।
सुक्यो छैन, पुरै चिसो छ।
कहाँ छ भने अब होइन, यति धेरै छ, यति धेरै कहाँ सुकाउन जाने म? हँ, यति धेरै मैले सुकाउन सक्छु सक्दिनँ नि त, त्यही भएर एकदमै है। अनि त अब हजुरहरूको कति बेला हुन्छ खाना हजुर?
अनि माथि अर्को गुन्द्रुक छ उसमा, नाङ्लामा गुन्द्रुक छ माथि, त्यो उसमा सुकाइदियो त।
गुन्द्रुकहरू सुकाइदिन्छु, गुन्द्रुक सुकाउन जाने रे। गुन्द्रुक चाहिँ अब उता पनि जानुपर्छ साथीभाइ। र कहीँ हजुरहरूलाई गुन्द्रुक देखाउँछु म। गुन्द्रुक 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 भनेको यो हो। हजुरहरूलाई थाहा थियो थाहा थिएन? मलाई चाहिँ पहिल्यैदेखि थाहा थियो। यो गुन्द्रुक चाहिँ यस्तो गरेर होइन, सुकाउनुपर्छ कि फेरि। यहाँ चाहिँ हाम्रो अब गुन्द्रुकहरू रेडी छ होइन, उता पनि लगिदिनुपर्छ फेरि यो गुन्द्रुक त। ए लक्ष्मी भाउजूहरूलाई पनि लगिदिनुपर्छ। यहाँ छ, यहाँ छ, त्यहाँ छ है, एकदमै धेरै छ गुन्द्रुक। कहाँ सुकाउने भन्नको थाहै भएन होइन, यहाँ माथि माथि सुकाइदिनु पर्ला यो। यहाँ सुकाइदिएपछि आनन्द हुन्छ होइन। अनि तपाईँहरूले भनिराख्नु भएको थियो यो घरको भ्लग गर्नु, यो घरको भ्लग गर्नु भनिराख्नु भएको थियो। अनि मैले चाहिँ गर्नेछु, अवश्य गर्नेछु, एकदमै छिटो गर्नेछु। होम टुर भन्छ नि होइन, होम टुर चाहिँ मैले एकदमै छिटो गर्नेछु अनि हजुरहरूको माझमा ल्याउनेछु। अनि यहाँ चाहिँ एउटा ऊ पनि हाल्नु छ साँच्ची, यहाँबाट त्यत्तिकै एउटा रेलिङ हाल्नु छ। अनि हजुरहरूलाई मैले चाहिँ एउटा सर्ट क्लिप हाल्छु, के भन्दाखेरि हिजो बेलुका चाहिँ मम्मीलाई के कस्तो भएको थियो त्यो चाहिँ देखाउने छु। सुरुमा भ्लग गर्नुभन्दा अगाडि चाहिँ उल्टी गरेर ह्यान त्यान गरेर एकदमै उ गर्नुभएको थियो, तर पछि चाहिँ हल्का उ हुन आएको थियो होइन। के कस्तो छ हेर्नु, अनि फेरि भेट्छु है त। सो गाइज एकदमै अँधेरो भइसकेको छ बाहिर चाहिँ, हजुरहरूलाई थाहा छैन होला, म गएर चाहिँ देखाउँछु। सो सबभन्दा प्रथम पहिला चढ यहाँ मेरो टोइलेटको चाहिँ ढोका कसले अन गरिदिन्छ भन्ने कुरो थाहा छैन मलाई होइन। अनि मम्मी चाहिँ एकदमै बिरामी हुनुभएको छ, किनभने अब हुन्छ नि जस्ट मम्मीलाई चाहिँ प्रेसर लो हुने काम हुन्छ होइन। अनि अहिले चाहिँ मैले भ्लग किन गरेको हेर्नु है, यस्तो अँधेरो भइसक्यो। अनि दिनभरि त्यत्रो भ्लग गरेर ऊ गरिसकेपछि पनि हाम्रो मम्मीलाई चाहिँ अब दिउँसोदेखि नै चापेको थियो नि त, तर अहिले चाहिँ हस्पिटल लाने भन्दा भन्दै पनि के भएको भन्दाखेरि हुन्छ नि त्यो यी छुच्चन छुच्चनले गर्दाखेरि चाहिँ कहीँ पनि निक्लिन नपाउने, कहीँ जान नपाउने भएको छैन त। मम्मी कस्तो छ? एकदमै एकदम गाह्रो भएको।
गाह्रो।
अनि किन त नि जान नमिलेको हामी?
केटाकेटी।
केटीकेटीले गर्दाखेरि चाहिँ जानै मिलेको छैन, एकदमै ऊ भइरहेको छ। कतै छोडेर जाने भए जाउँ न त हस्पिटल गएर आऊँ।
बेलुकासम्म हेरौँ भरे।
हजुर
भरेसम्म हेरौँ राति, अनि भोलि बिहानै जाउँला।
हजुर। ए अनि औषधि छ है छैन त पुरानो?
होइन त, अस्ति ल्याएको त्यसले भेटेन।
भेटेन? के प्रेसर लो भएको र के हो अहिलेको भाइरल हो?
होइन, पुरा पुरा शरीर दुख्ने टाउको।
यस्तो के भान्जीको चाहिँ मम्मीलाई सरे जस्तो छ, भान्जी चाहिँ सुत्नुहुन्छ, सबै थोक गर्नुहुन्छ। यहाँ यस्तो के अरे त्यस्तो कट्टु अहिले भ्याँ भ्याँ गरेर सुत्न एउटाले टाउका कट्टु लाखन् भने त्यो गनाएको कट्टु लाएर बस्यो।
छि, नानीको कट्टु हो, नानीको कट्टु राख्नु
ल्या घरिघरि आनन्द पर्छ। ठिक छ। अनि मम्मीले चाहिँ खाना बनाउँदै हुनुहुन्छ। अनि खाना चाहिँ मैले नबनाएको कारण चाहिँ अब झ्याउले आइरहेको थियो। आज चाहिँ के को झोल हो त नि मम्मी हो?
घरको झोलो के।
ए अँ यसले चाहिँ ठिक हुन्छ होइन? यो चाहिँ हिजो अस्ति खाने भन्दा भन्दै पनि खाइएन हामीले चाहिँ, आज चाहिँ खानुपर्ने हुन्छ। अनि एकदमै उ के यति हजुरलाई किन यस्तो हजुर भ्लगमा देखिने बित्तिकै के होइन मान्छेले यति मन पराउने कारण किन हो? अनि अस्ति हिजो हालेको भिडियोमा चाहिँ एकदमै माया देखाइदिनु भयो, साथ सपोर्ट देखाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अनि अब धेरै छैन 11,000 सब्सक्राइब पुग्नको लागि होइन, 11,000 सब्सक्राइब छिटो छिटो पुऱ्याइदिनु होला। अब म चाहिँ भोलि बिहान नै भेट्छु। अब मम्मीको कन्डिसन बेलुका के कस्तो हुन्छ सबै कुरो देखाउँला हजुरहरूलाई होइन। बाबु त्यस्तो नगर, रङ म्यानर्स, त्यो नराम्रो
चिसामा त्यसको जुत्ता खै?
होइन। अनि लास्टमा जुत्ता मेरो मात्रै रहन्छ, सबैको तातो तातो जुत्ता छ मम्मीको नि होइन।
नानीको जुत्ता।
अनि एकदमै छिटो पुऱ्याइदिनु होला भन्दै अब 3 दिन मात्रै छ होइन, ए तिन चारवटा भ्लग हाल्यो भने चाहिँ लगभग एउटा भ्लग हाले पनि भयो कि दुईवटा भ्लग हाले पनि हुन्छ, पुग्न चाहिँ पुग्छ होइन। अनि एकदमै छिटो अब यता चलिरहेको छन्। अनि मैले चाहिँ आजबाट चाहिँ ऊ पनि हाल्न लागेको छु, मिनी भ्लग पनि हाल्न लागेको छु। युट्युबमा हालौँ कि नहालौँ कमेन्ट पनि गर्नु होला। अनि हजुरहरूले यो घरको चाहिँ भ्लग गर्नु भनिराख्नु भएको थियो होइन, नचलाउनु बाबु, घरको पनि भ्लग गर्नु भनिराख्नु भएको थियो, त्यो चाहिँ नेक्स्ट भ्लगमा ल्याउँला। अहिले चाहिँ मम्मीलाई के कस्तो हुन्छ पछि देखाउँला। अनि खानासाना बनाउँदै हुनुहुन्छ, खानासाना खाएर चाहिँ त्यो टट्ट परेर चाहिँ भेटौँला हजुरहरूको माझमा, नत्र भोलि बिहान चाहिँ भ्लग स्टार्ट गरेर चाहिँ हजुरहरूको सामु आउनु पनि छ है त।
सो देखिसक्नुभयो हजुरहरूले, मैले चाहिँ त्यहाँ के के कुरा भनिरहेको थिएँ, के के कुरा गरिरहेको थिएँ होइन। अनि अब सबै कुरा थाहा पाइसक्नुभयो होला। अब चाहिँ गुन्द्रुक यो चाहिँ बनेको, त्यो चाहिँ बनेको, अब यो चाहिँ बनाउन रेडी भएको गुन्द्रुक होइन, किनकि यो बनाएर भ्याएको छैन, हामीले थिच्न पनि थिचेको छैन। थिचिसकेपछि बल्ल त्यसलाई एक ठाउँमा के अरे पोकोमा प्याक गरेर, अनि प्याक गरिसकेपछि बल्ल बनाउने खासमा। अनि यो चाहिँ मेरो बाबाको फोटो, मेरो बाबा आमा को को हुनुहुन्छ होइन। अनि यहाँ भगवान्को फोटो, अनि यहाँ सरस्वती माता हुनुहुन्छ होइन। अनि तल जानुपर्छ किनभने अब यत्रो फेरि ऊ छ है, लुगाहरू सुकाउनुहुन्छ के कस्तो गर्नुहुन्छ। अनि त्यही भन्न चाहन्छु आजको लागि चाहिँ हजुरहरूलाई अब के कस्तो लाग्यो भ्लग चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि नेक्स्ट भ्लगमा चाहिँ मैले घरको हुन्छ कि अब के हुन्छ त्यो भ्लग ल्याउने छु हजुरहरूको माझमा, छिटो नै आउनेछु। अनि मैले चाहिँ हजुरहरूलाई भन्न बिर्सेको छैन, तर बिर्सेको छु एउटा कुरो चाहिँ के भन्दाखेरि, मैले चाहिँ मिनी भ्लग पनि स्टार्ट गरेको छु नि त। मिनी भ्लग सबैजनाले गएर क्रेजी दिनेश, उसमा के अरे टिकटकमा गएर नि हेर्नु होला। अनि 11,000 सब्सक्राइब छिटो छिटो कम्प्लिट गर्नु होला। भयो पाके खाना? ए खाना नि पाकेको छ। सो आजको लागि चाहिँ यति नै भन्दै हजुरहरूको माझबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते everyone, don't forget like comment share subscribe. फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई, जय नेपाल है त।